Vijaypur FM 98.8।
Time check.
अहिले बिहानको 7 बजेको छ।
धरान उपमहानगरपालिकाको पछिल्लो गतिविधिबारे धरानका बुद्धिजीवीहरू के भन्छन् त?
नगरपालिका विकासे संस्था हो, यो राजनीति गर्ने संस्था होइन। चुनाव लडुन्जेल राजनीति गर्ने, चुनाव जितेर आएपछि विकास गर्ने त्यस्तो संस्था हो नगरपालिका। हाम्रो राजनीतिक दलहरूले त्यो कुरा बुझेनन् जस्तो देखिन्छ, अलिकति अपरिपक्वता हो भन्ने लाग्छ मलाई चाहिँ।
सङ्खुवासभाको पहिरोमा बेपत्ता भएकाहरू अझै फेला परेनन्। सदरमुकामबाट पठाइएको सुरक्षाकर्मी सिसुवा प्रहरी चौकी हिजो साँझ पुग्यो। उद्धारकर्ता एकजनाको मृत्यु, चारजना जीवितै उद्धार। धरान उपमहानगरको स्थगित सातौं नगरसभा असार 30 र 31 गते हुने। नगरसभामा लाने गरी विधेयक, बजेट सिलिङ लगायत पास। र नेपालमा कोरोना संक्रमितको संख्या 16,801 पुग्यो। बिहान 7 बजेको विजयपुर खबरमा भैरव आङ्लाको नमस्कार। बिहान 7 बजेको विजयपुर खबर www.vijaypurfm.com मा लगइन गरेर तथा हाम्रो पात्रो एप मार्फत पनि हामीलाई संसारको जुनसुकै कुनाबाट सुन्न सक्नुहुनेछ। अब खबर विस्तारमा। पछिल्लो समय धरान उपमहानगरपालिकाका प्रतिनिधिहरू प्रतिनिधि सभामा गरिएको हरकत जस्तै सांसदले गरे झैँ गतिविधिहरू गर्न थालेका छन्। नेकपाको बहुमत रहेको धरान उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसबाट विजयी भएका मेयर जहिले घेराबन्दीमा पर्ने गर्दछन्। गएको असार 10 गते स्थगित भएको नगरसभा पुनः असार 26 मा हुने भनेर स्थगित भयो, तर भएन। बल्ल तल्ल कार्यपालिका बैठक भयो, तर नेकपाका वडाध्यक्षले कार्यपालिका बैठक नै बहिष्कार गरे। अस्ति स्थगित भएको सातौं नगरसभा कहिले हुने हो भन्ने टुङ्गो ठेगान लाग्न सकेको थिएन, तर हिजो बसेको कार्यसमिति बैठक, हिजो कार्यपालिका बैठकले भने टुङ्गो लगाएको छ। यही क्रममा मैले धरानका बुद्धिजीवी डाक्टर राजेन्द्र शर्मालाई धरान उपमहानगरपालिकामा जनप्रतिनिधिले गरिरहेको गतिविधिबारे तपाईँको विश्लेषण के छ भनेर सोधेको छु।
नगरपालिका विकासे संस्था हो, यो राजनीति गर्ने संस्था होइन। चुनाव लडुन्जेल राजनीति गर्ने, चुनाव जितेर आएपछि विकास गर्ने त्यस्तो संस्था हो नगरपालिका। हाम्रो राजनीतिक दलहरूले त्यो कुरा बुझेनन् जस्तो देखिन्छ, अलिकति अपरिपक्वता हो भन्ने लाग्छ मलाई चाहिँ। जहाँसम्म अहिले नगरपालिकाका बैठकहरू स्थगित गरेका, बहिष्कार गरेका यस्ता कुराहरू पटक पटक सुन्दा सबै वडाध्यक्षहरूलाई अथवा नगरपालिका सदस्यहरूलाई चाहिँ आफूलाई सभासद भएको महसुस भएको हो कि भन्ने पनि लाग्छ मलाई। अब यो सङ्घीय सरकारको वा प्रदेश सरकारको सभा होइन, यसलाई त्यसरी बुझिदिनु हुँदैन थियो। यो चाहिँ राज्यको तीन तहको सरकार मध्येको सबभन्दा तल्लो तहको स्थानीय सरकार भनेको विकास निर्माण गर्ने सरकार हो र यो सबै जनताको सरकार हो। यहाँ राजनीति हुनु हुँदैन थियो। यहाँ बिल बनाउने, बिल पास गर्ने ठाउँ यो होइन। यो न्याय सम्पादन गर्ने, यो विकासका गतिविधिहरूलाई अगाडि बढाउने त्यस्तो ठाउँ हो। त्यसलाई अलिक बुझाइको अभाव रह्यो, अपरिपक्वता हो भन्छु पहिलो कुरा। दोस्रो कुरा के छ भने नगरपालिकामा मेयरको टिम, अब फरक राजनैतिक पृष्ठभूमिका मेयर लगायतका पाँच सदस्यहरू र नेकपाको एउटा ठुलो जमात कार्यपालिकाभित्र, त्यस्तो खालको त्यो इक्वेसनमा मेयरलाई काम गर्न अलिक कठिनाइ हुन्छ, स्वाभाविक रूपमा त्यो कठिनाइ हुन्छ। मेयरले समेट्न नसकेको हो वा बहुमतले मेयरलाई काम गर्न नदिने, किनभने त्यो श्रेय चाहिँ नेकपाले लिनुपर्छ, बहुमतले लिनुपर्छ भन्ने भावनाले यहाँनिर डोमिनेट गर्यो। यो कुरा अलिकति हामीले बुझ्न सकेका छैनौँ। आम नागरिकको हैसियतले मलाई त के लाग्छ भने मेयरले अलिक परिचालन गर्न नसकेको हो कि भन्ने, मेयरको क्षमतामाथि पो प्रश्न उठिरहेछ कि भन्ने लाग्छ। अहिले पछिल्लो पल्ट मेयरको जुन बेरुजुको कुरा पनि उठिरहेछ, 2062 देखि 64 सम्म गरेर पटक पटक तीनपल्ट गरेर 2,41,000 पैसा पेस्की लिएको, त्यो बुद्धको प्रतिमा बनाउने बुद्ध चोकमा भनेर, र पूर्व मेयर मनोज म्याङ्बोलाई उनको कार्यकालको अन्तिम अन्तिमतिर 2059 तिर त्यो ठाउँमा शालिग प्रतिमाको चाहिँ एउटा शिलान्यास पनि गराएको। अब यस्तो खबर बाहिर आयो। अब यहाँनिर अलिकति के छ भने यो सूचना कोसँग थियो र यति बेर बाहिर आयो? यो सूचनाको स्रोत के हो भन्दा यो सूचनाको स्रोत पक्कै पनि नगरपालिकाकै लेखा शाखा होला नि त। अब नभए त चुनावमा आएको भए तिलकजी चुनावकै बेला पराजित भइहाल्थे नि।
यस्तो सूचना बाहिर आएको भए अथवा त्योभन्दा 10, 62, 64, 65, 66, 70 कुनै साल पनि यो कहिले चुनावमा प्रचारमा आएन नि त। दुईटा संविधान सभाका चुनाव भए त्यति बेर आएन, अनि त्यसपछि सङ्घीय सांसदका चुनाव भए त्यति बेर आएन, प्रदेश सभाको चुनाव भयो कहिल्यै आएन। अहिले आएर किन आयो त भन्दा यति बेर सायद अलिक पपुलर भएर पपुलारिटी कमाए कि क्या हो तिलकजीले, यिनको पपुलारिटीलाई झार्ने हतियारको रूपमा पो यो आएको हो कि, यसलाई यो ढङ्गले पनि आम नागरिकले हेरिरहेछन् जस्तो मलाई लाग्छ। किनभने बेरुजु भन्ने चिज चाहिँ कस्तो हो भने भ्रष्टाचार होइन त्यो। त्यो बेरुजु भनेको चाहिँ नियम पुग्न बाँकी भएको भन्ने अर्थमा बुझ्नुपर्छ लेखाको भाषामा। र त्यति बेरदेखि अहिलेसम्म बेरुजुमा फर्स्यौट गर्ने तागेता नहुनु, अहिले लामो समयसम्म फर्स्यौट नहुनु र आज उनी नै संस्थाको प्रमुख भएर आएपछि त्यहाँ अहिले वाबुको अर्को एउटा प्रतिमा निर्माण भइसक्नु र त्यो पुरानो प्रतिमाको कुरा सेलाएर जानु र त्यही बेला त्यो नगरपालिकाभित्रको लेखाभित्रको सूचना बाहिर आउनुले अलिक धेरै पपुलारिटी कमायो यो तिलकले, यसलाई अलिकति तल झारौँ भन्ने त्यो मनोविज्ञानले काम गरेको हो कि भन्ने पनि मलाई लाग्छ। तर जे भए पनि 62 सालदेखि उनले पेस्की लिएका रहेछन्, उनी निर्माण समितिको अध्यक्ष पनि रहेछन्, त उनले त्यो कुरालाई फर्स्यौट गर्नुपर्छ। यसको समाधान त अब तपाईँ हामी बिचमा डिस्कसन गरेर हुँदैन, यो मेयरलाई प्रश्न उठ्यो, मेयरले नै समाधान दिनुपर्छ, किनभने यसको जवाफ उनीसँगै छ। के कति कारणले पैसा पेस्की लगे, के कति कारणले त्यो फर्स्यौट हुन बाँकी रह्यो, कुन कुन काम भयो, कति खर्च भयो, कति खर्च हुन बाँकी छ, त्यो सारा चिज त मेयरसँगै छ। उनले नै एउटा सार्वजनिक सूचना जारी गर्नु पर्यो। उनी अब सार्वजनिक व्यक्ति भयो नि त, नगरपालिकाको प्रमुख भएपछि त त्यो सार्वजनिक व्यक्तिले उनका विरुद्धमा कुनै क्वेसन उठ्यो भने उनले एउटा सार्वजनिक सूचनै जारी गरेर प्रष्टीकरण दिनैपर्छ, धराने जनतालाई विश्वस्त पार्नुपर्छ कि यो मैले भ्रष्टाचार गरेको होइन, यो यो शीर्षकमा खर्च भएको छ र यो यो शीर्षकमा यति यति पैसा चाहिँ अझै बाँकी छ वा फर्स्यौट गर्न बाँकी छ भन्नुपर्छ। र त्यो चिज चाहिँ तर नगरपालिकाको बैठकलाई, नगरसभालाई बन्दी बनाएर अब आफ्नो राजनैतिक अभिष्ट साध्ने अब त्यस खालको मनसाय चाहिँ यो स्थानीय तहका जनप्रतिनिधिहरूले गर्नु हुँदैन। यो विकासे संस्था हो, यहाँ विकास गर्नुपर्छ।
सङ्खुवासभाको सिलिचोङ गाउँपालिका 1 सिसुवा खोलामा पहिरोमा हराइरहेका 11 जना अझै पनि फेला परेका छैनन्। पहिरोमा परी बेपत्ताको खोजी र उद्धारमा खटिएका स्थानीय एक युवा 28 वर्षीय प्रशान्त राईको भने मृत्यु भएको छ। उनी उद्धारको क्रममा खटिरहेको बेलामा एक्कासी बेहोस भएका थिए। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी नायब उपरीक्षक नवराज मल्लका अनुसार पहिरो गएको स्थान पुग्न सङ्खुवासभा सदरमुकाम खाँदबारीबाट 1.5 दिनको पैदल दूरीमा रहेकोले थप उद्धारका लागि सदरमुकामबाट सुरक्षाकर्मी परिचालन गरिएको छ। हिजो खाँदबारीबाट जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक सन्तोष राईको कमानमा 15 जना प्रहरी, सशस्त्र प्रहरी 13 जना, नेपाली सेनाको टोली 30 जनाको टोली जम्मा 58 जना सुरक्षाकर्मी संयुक्त टोली सिसुवा प्रहरी चौकी पुगेर बास बसेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। आज बिहान मात्रै सो टोली घटनास्थलमा पुग्ने बताइएको छ। घटनास्थल प्रहरी चौकी तामकोबाट 5 जना, प्रहरी चौकी सिसुवाबाट 4 जना र तामकुमा रहेको नेपाली सेनाको बेस क्याम्पबाट 12 जना नेपाली सेना घटनास्थलमा पुगेर उद्धार र खोजी हिजोदेखि नै गरिरहेको प्रहरी नायब उपरीक्षक मल्लले जानकारी दिनुभएको छ। उहाँका अनुसार पहिरोले 9 घर बगाएको छ भने 11 जना सम्पर्कविहीन भएका छन्। बेसिन्दा गाउँका गोवा सिंह राई, राममान राई, जुद्धबहादुर राई गौरी, जुद्धबहादुर राई माने, नजमाया राई, हर्कराज राई, भीमबहादुर राई, सन्दीप राई, सुबोधन राईको घर बगाएको प्रहरी नायब उपरीक्षक मल्लले बताउनु भएको छ। पहिरोले 5 घरका 11 जनालाई बेपत्ता बनाएको छ। पहिरोमा 60 वर्षीय रहमान राई, उनकी श्रीमती 55 वर्षीय हस्तकुमारी राई, छोरीहरू 21 वर्षीय एन्जिला राई जो गर्भवती समेत रहेकी थिइन्। यसैगरी 11 वर्षीय नम्रता राई, जुद्धबहादुर राई, श्रीमती गोरीमाया राई र छोरी 22 वर्षीय प्रकृति राई सम्पर्कमा छैनन्। अर्का 52 वर्षीय जुद्धबहादुर राई माने र उनकी श्रीमती 45 वर्षीय उत्तरकुमारी राई पनि बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। त्यसैगरी 70 वर्षीय नजमाया राई, 84 वर्षीय हर्कराज राई, उनकी श्रीमती 82 वर्षीय आइतमाया राई पनि बेपत्ता रहेका छन्। यसरी पहिरोमा परेका 4 जनाको जीवितै उद्धार गरिएको छ र स्थानीयले पहिरोमा परेका गोवासिंह राई र भीमसरी राई, फुलमाया र भीमबहादुर राईलाई सकुशल उद्धार गर्न सफल भएका छन्। गेवासिंह राईको घर पुरै बगाएको र उनको हात र बायाँतिरको टाउकोमा गहिरो चोट लागेको छ। उनको अवस्था गम्भीर छ। उनकी श्रीमती 60 वर्षीय फुलमाया राई र 14 वर्षीय छोरी भीमसरी सामान्य घाइते भएका छन्। त्यस्तै 55 वर्षीय भीमबहादुर राईको घर पनि पहिरोले बगाएको छ। उनको स्वास्थ्य अवस्था सामान्य छ र सन्दीप राई र सुबदन राईको घर बगाएपछि उनीहरू सुरक्षित स्थानतर्फ सरेका छन्। अविरल वर्षपछि हिजो बिहान गएको पहिरोले सिसुवा खोलाको बेसिन्दा गाउँ बगाएको हो। विवादको कारण निर्धारित मितिमा हुन नसकेको धरान उपमहानगरपालिकाको 7औं नगरसभा भोलि र पर्सि हुने भएको छ। हिजो बसेको कार्यपालिका बैठकले असार 10 गते सुरु भएर स्थगित भएको नगरसभाको बैठक असार 30 र 31 गते गर्ने निर्णय गरेको हो। असार 10 गते नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरेर असार 26 गते बैठक बस्ने गरी नगरसभा स्थगित भएको थियो। तर असार 26 गते शुक्रबार बैठक बस्न सकेन। शनिबार कार्यपालिका बैठक भए पनि मेयर तिलक राईको नाममा पेस्की बेरुजोको विषयले विवाद भएर कार्यपालिका बैठक स्थगित हुनु परेको थियो। नेकपाबाट निर्वाचित कार्यपालिका सदस्यले मेयरको नाममा बेरुजो समाचार प्रकाशित भएको भन्दै प्रश्न पार्ने माग गर्दै बैठक छोडेर हिँडेका थिए। हिजो भने सौहार्दपूर्ण तरिकाले कार्यपालिका बैठक सम्पन्न भएको बताइएको छ। कार्यपालिका बैठक नबस्दा नगरसभा प्रभावित हुने र बजेट नीति तथा कार्यक्रम नै पारित नहुने अवस्था आएपछि नेकपाले आफ्ना कार्यपालिका सदस्यहरूलाई बैठकमा सहभागी हुन निर्देशन दिएको बताइएको छ। असार 30 र 31 गते नगरसभाको बैठक बस्ने निर्णय भयो, मेयर राईले भन्नुभएको छ। नगरसभामा लैजाने गरी विधेयक, बजेट, सिलिङ लगायत पास भएको छ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 16,801 पुगेको छ। पछिल्लो हिजो 24 घण्टामा 82 जना नयाँ संक्रमित थपिएसँगै जम्मा संक्रमित 16,801 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। पछिल्लो हिजो 24 घण्टामा 147 जना कोरोना जितेर डिस्चार्ज भएका छन् भने हालसम्म कोरोनाबाट निको हुनेको संख्या 8,589 पुगेको मन्त्रालयले जनाएको छ। निको हुनेहरू 51.1% हुन्। र झापामा 75,000 रुपियाँ बराबरको नक्कली भारतीय रुपियाँ बरामद भएको छ। 500 भारूका नोटसहित दुईजना व्यक्ति पनि पक्राउ परेका छन्। पक्राउ परेका मध्ये एकजना कन्काई नगरपालिका 3 सुरुङ्गाका सुन व्यवसायी मौसम श्रेष्ठ हुन् भने अर्का व्यक्तिको परिचय भने प्रहरीले खुलाएको छैन। झापाका प्रहरी प्रमुख एसपी कृष्णप्रसाद कोइरालाका अनुसार पक्राउ परेका दुवैजनालाई खोटा चलन सम्बन्धी कसुरमा म्याद थप गरेर विस्तृत अनुसन्धान गर्ने तयारी भइरहेको छ। बिहान 7 बजेको विजयपुर खबरको अन्तमा पुनः मुख्य मुख्य खबरका शीर्षकहरू। धरान उपमहानगरपालिकाको पछिल्लो गतिविधिबारे धरानका बुद्धिजीवीहरू के भन्छन्? शंखसभाको पहिरोमा बेपत्ता भएकाहरू अझै फेला परेनन्। सदरमुकामबाट पठाइएको सुरक्षाकर्मी सिसुवा प्रहरी चौकी हिजो साँझ पुग्यो। उद्धारकर्ता एकजनाको मृत्यु, 4 जनाको जीवितै उद्धार। धरान उपमहानगरको स्थगित 7औं नगरसभा असार 30 र 31 गते हुने। नगरसभामा लाने गरी विधेयक, बजेट, सिलिङ लगायत पास। र नेपालमा कोरोना संक्रमितको संख्या 16,801 पुग्यो। हवस् त अहिलेलाई बिहान 7 बजेको विजयपुर खबरै सकिन्छ। विजयपुर एफएममा अब बीबीसी नेपाली सेवाको बिहानी पख सुन्न सक्नुहुनेछ। हामी दिउँसो 3 बजे पुनः विजयपुर खबर लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म भैरव आङ्ला बिदा हुन्छु। नमस्कार।